ल स्टार्ट भयो हजुर।
Thank you. हाम्रो सरले चाहिँ मलाई चटुले अनमोल दाइ के गर्छौ तिमी? एउटा फोटो। अनि त्यसपछि म चाहिँ ब्लड डोनेसन गर्दैछु। यहाँनिर यस्तो पोका भेटेको छ होइन, ठिकै छ, ब्लड दिनुपर्छ हामीले। ब्लड, हाम्रो ब्लड कसैको ज्यान बच्छ भने। यता बिपी कोइराला हस्पिटल हो साथीहरू। यहाँ के अरे नानीको माइनर अपरेसन गर्नुपर्ने थियो। अनि यस्तो छ साथीहरू, धरा ब्लड दिनुपर्छ। यहाँ अरू साथीहरू पनि ब्लड दिँदै हुनुहुन्छ होइन। यसरी यता हाम्रो बहिनी पनि दिँदै हुनुहुन्छ, दिइसक्नु भएछ। ल नमस्कार साथीहरू, गुड मर्निङ। आज नानीको माइनर अपरेसन, के अरे कानको माइनर अपरेसन गर्नु आएको थिएँ। यतातिर दबाई लिनु आएको, यता छेउतिर, यतातिर त ब्लड डोनेसन भइरहेको रहेछ क्या यसरी। अनि उहाँहरूले भन्नुभयो ब्लड डोनेसन दिनुपर्छ भने मैले ओके भनेर यसरी चाहिँ ब्लड दिँदैछु है साथीहरू। के गर्नु होइन, हाम्रो अलिकति सानो एउटा पोकाले कसैको ज्यान बच्छ भने होइन, हामीले डोनेसन गर्नुपर्छ। हाम्रो रगत जति निकाल्छ त्यति बनिहाल्छ क्या अरे, हामी हेल्दी मान्छे। यसरी चाहिँ म ब्लड डोनेसन गर्दैछु है साथीहरू। अनि अब उता दबाई लिनु अनि पानीहरू लिन आएको यता बाहिर। अनि यसमा भेटिहाल्नुभयो उहाँहरूले होइन। अनि त्यसपछि म चाहिँ ब्लड डोनेसन गर्दैछु। यहाँनिर यस्तो पोका भेटेको छ होइन, ठिकै छ, ब्लड दिनुपर्छ हामीले। ब्लड, हाम्रो ब्लड कसैको ज्यान बच्छ भने ब्लड दिनुपर्छ। यहाँ अरू साथीहरू पनि ब्लड दिँदै हुनुहुन्छ होइन। यसरी यता हाम्रो बहिनी पनि दिँदै हुनुहुन्छ, दिइसक्नु भएछ। एकदम छिटो हुने रहेछ क्या ब्लड डोनेसन। एक पोका निस्किनु टाइम साह्रै नलाग्ने रहेछ। त्यो चाहिँ हाम्रो घोपा मेन गेटको अगाडितिर लेफ्ट साइडमा, ल उता बाहिर एक्जिट हुँदाखेरि लेफ्ट साइडमा क्याम्प नै बसेको रहेछ। बिपीकै स्टुडेन्टहरू उहाँहरूले चाहिँ यस्तो गर्नुभएको छ। राम्रो काम हो ब्लड डोनेसन, एकदम राम्रो काम हो। रक्तदान जीवनदान भन्छ होइन सर, रक्तदान जीवनदान हो नि। अनि रक्तदान जीवनदान भनेर अनि यसरी हामी दिँदैछौँ। मैले उता नामहरू प्रेसर नापेँ, प्रेसरहरू नापेँ, 120/80 रहेछ। पहिला प्रेसर नाप्छु यतातिर, प्रेसर नापिसकेको नामहरू लेख्छ होइन, नाम लेखेपछि अनि यहाँ आएर रक्तदान गर्ने साथीहरू। खुसी लाग्छ यसरी। अब हाम्रो एक पोका रगतले कसैको ज्यान बच्छ होइन। रक्तदान त एकदमै राम्रो काम हो।
त्यो ठिक छ। यहाँ फलफुल दिएको छैन होला अनमोल?
हजुर।
यहाँ फलफुल खोइ त औ बहिनीहरू कहाँ गएछ?
साथीहरू तपाईँहरू पनि रक्तदान गर्नु आउनुहोला होइन, फुर्सद छ भने। यहाँ क्याम्प लागेको छ, रक्तदानको क्याम्प लागिरहेछ है। यसरी आउनुहोला तपाईँहरू। म त धेरैचोटि दिइसकेँ, धेरैचोटि,
19 झन् 19।
गिन्ती छैन। एक महिना दुई महिना भयो भने म दिइहाल्छु। यति खोइ देखाउनु त सर, एउटा पोका चाहिँ अहिले एकैछिनमा 5 मिनट पनि नलाग्ने रहेछ। अनि हामीले चाहिँ सबैजना आउनु होला साथीहरू। मेरो युट्युब मार्फत हजुरलाई देखाइरहेको छु। यहाँ क्याम्प लागेको छ, घोप्टा क्याम्पको एक्जिटको लेफ्ट साइडमा आउनु है सर। केही भनिदिनुहुन्छ भनिदिनुहोस् न, मेरो YouTube channel छ।
Donate blood save life.
यहाँ उहाँले भन्नुभयो होइन, एकैछिनमा निस्किने रहेछ, 2-4 मिनट पनि नलाग्ने रहेछ क्या। खाजा पनि पाइहाल्यो साथीहरू होइन, एउटा अन्डा, दुईवटा केरा, एउटा फ्रुटी है। सर्टिफिकेट पनि पाउने रहेछ। अनि चाहिँ मेरो नरेन्द्र थापा मगर अघि लेखिसकेको छु मैले।
नाम?
डाक्टर साहब, यहाँ डाक्टर साहबले चाहिँ हाम्रो दिइसक्नु भएको छ। अब हामी जान्छौँ। यहाँनिर सर्टिफिकेट पनि पाउने रहेछ साथीहरू होइन। यसरी राम्रो छ साथीहरू। यहाँनिर चाहिँ ब्लड डोनेसन कमिटीले चाहिँ यहाँ बिपीको स्टुडेन्टहरूले ब्लड लिँदै हुनुहुन्छ। चाहिँ मैले ब्लड डोनेसनमा सरबाट चाहिँ मैले सर्टिफिकेट पाएँ। Thank you so much sir हजुरलाई। ल ल, यसरी चाहिँ पाएँ है साथी। तपाईँहरू नि आउनुहोस् ल, अहिले यहाँ धमाधम चल्दैछ। एकछिनमा म ब्लग अपलोड गर्छु, आइहाल्नु होला थुप्रैजना साथीहरू। Thank you so much. मेरो माइला दाइ झामा हजुर, thank you.
ल, स्टार्ट भयो हजुर।
हाम्रो सरले चाहिँ मलाई सर्टिफिकेट, thank you so much.
अनमोल दाई के गर्छौ तिमी? हजुर।
एउटा फोटो। यता बिपी कोइराला हस्पिटल हो साथीहरू। यहाँ के अरे नानीको माइनर अपरेसन गर्नुपर्ने थियो। अनि यस्तो छ साथीहरू, धरान गोपा क्याम्प। अनि के अरे अपरेसन गर्नु दबाईहरू किन्नु बाहिर गएको थिएँ। के अरे यो ब्लड डोनेसन हुँदै रहेछ कि, अन्त ब्लड पनि दिनु पर्यो। आउनुहोस्, ब्लड दिनुहोस्। तपाईँको एक पोका रगतले, ब्लड डोनेसनले एउटा ज्यान बच्छ भने भन्नुभयो, मैले दिएर आइहालेँ। अब यहाँ नानीभित्र छ है, म चाहिँ नानीभित्र हुँदा हुँदै निस्केर गएको। साथीहरू यस्तै छ बिपी क्याम्पको मान्छे भिडभाड छ होइन। यसरी लाइन बसिरहेछ, यसरी लाइन बसिरहेछ सबैजना। अब ठाउँ छैन होइन, गभर्मेन्टले हेर्नुपर्ने, यसरी भुइँमा सुत्नु परेछ, जताततै लाइन लाग्नु परेछ। भिड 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 हुन्छ चाहिँ त्यहाँ, यस्तो हो यहाँनिर त। यहाँ म अपरेसन रुम, नानीको अपरेसन रुमतिर जाँदैछु दबाईहरू किनेर। यहाँनिर यस्तो छ भित्र पस्ने ठाउँमा। अब म यहाँदेखि माथि जान्छु। पर नानी बसिरहेछ, नम्बर पऱ्यो कि के भयो, हिँड्दैछु हतार। फेरि यहाँ दबाई गनाएर हैरान पऱ्यो, हैरान भयो दबाई गनाएर। अनि मास्क पनि लिनु गएको। यस्तो यहाँ सबै बाटो बाटो बसिरहेछ। हाम्रो नानीको पालो आइसक्यो, के भयो? नानी भित्र छ यहाँनिर, अपरेसन गर्दैछ, कानको माइनर अपरेसन।